नेकपा एमाले भित्रको सङ्कट के भयो थाहा छ? पछिल्लो सङ्कट हिजो महामहिम श्री 5 महाराजधिराजबाट अभिव्यक्ति आयो, माधव नेपाल लगायत मान्य सदस्यहरूमाथि जति पनि गरिएको छ स्पष्टीकरण त्यसलाई आममाफी दिइन्छ, एम्नेस्टी इज ग्रान्टेड। कति हामी गदगद भयौँ। महाराजधिराज उवाच, हामी गदगद भयौँ, वाह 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 वाह, हाम्रो महाराजधिराज कति खुसी भएछन्, हामीलाई आममाफी मिलेछ, नाच्नुपर्ने भयो, खुसी हुनुपर्ने भयो। यही हो प्रवृत्ति, यसैलाई कम्युनिस्ट प्रवृत्ति भनिन्छ। स्पष्टीकरण सोध्नु गल्ती भयो, मैले त्यो हतार गरेँ, त्यो मैले फिर्ता लिएको छु भनिदिएको भए के हाइट घट्थ्यो, मर्यादा कम हुन्थ्यो? उस्तै छ। तराईतिर भन्छन् एउटा रस्सी जल गई ऐठन न गई, नेपालीमा के भन्छन्? डोरी जल्यो तर त्यो डोरी बाटिएको त्यो डोरीको त्यो गाँठो जो उस्ताको त्यस्तै। यस्तो पनि हुन्छ। म त मान्छे सुध्रिएलान् भने आज सुध्रिन्छन् कि भनेको छ, भोलि सुध्रिन्छन् कि भनेको छ। केही नबोलेर हिजो मिठो मिठो शब्द मात्रै मैले निकालेँ। हिजो पुष्पलाल स्मृति दिवसको चाहिँ त्यहाँ चम्पादेवीमा भएको कार्यक्रममा पनि एउटा शब्द पनि तलमाथि ननिस्कोस् है भनेर सोचेँ, एकतामा असर पर्ला भनेर साथीहरू कत्रो सङ्कित भएर छेउमा बस्नुभएको छ, इसारा गर्दै हुनुहुन्छ, कमरेड ख्याल गरेर बोल्नु होला भनेको छ। ख्याल गरेर बोलिरहेको छु। यो जिब्रो यो हाडले छेकेको हुँदैन हेर्नुहोस्, यो जिब्रोले त त्यत्तिकै जे पाए त्यो जिब्रो चलिरहन्छ। त्यसो हुनाले यसलाई के भन्छ जिब्रोलाई? जिब्रो आएपछि बाबरी कहाँ गए बात बबाल, त्यो जिब्रो भित्र पस्छ अनि टाउकोले मार खान्छ, मार खाए कपाल। त्यसो हुनाले जिब्रोले बोलिदिइहाल्ला कि भने कत्रो त्राहिमा। दिउँसो म भक्तपुरमा गएँ, 1001 सदस्य पिपुल्स भोलिन्टियर, मैले भने डाउन प्रवृत्ति नसिक्नु, सताउने काम नगर्नु। अहिले माधव नेपालको वरिपरि घरको वरिपरि गएर चाहिँ त्यो बाँदर जुलुस निकाल्ने बाँदरे प्रवृत्ति नबोक्नु। माधव नेपालको घरको छेउमाको रिङ रोडमा बस्दाखेरि मारमुन्द्रीहरू 25 जनाको सङ्ख्यामा राति 10 बजे पुगेका थिए। म ठ्याक्क त्यो ठाउँबाट तल झर्दाखेरि यसो हेरेको त बाफ रे बाफ, उपर खुट्टी लगाएर मोटरसाइकलमा बसेका जम्मै माधव नेपाललाई तर्साउँछु। तर्सिने मान्छे हो? कस्ता कस्ता त कहाँ गए, अनि यिनीहरू आएर माधव नेपाल तर्साउने। कोही तर्सिनेवाला छैन। हामी विशेष धातुले बनेका मान्छे। स्टालिनले भन्नुभएको छ कम्युनिस्टहरू विशेष धातुले बनेका हुन्छन्। यो सबैलाई चेतना भयो। त्यसो हुनाले बादशाहलाई घोडाबाट तल झारेपछि बल्ल तै पनि हुँदो रहेनछ। त्यो अहङ्कार कस्तो हुँदो रहेछ भने उही अघिको प्रवृत्ति मैले भनिहालेँ, धेरै बोल्न चाहन्न। किन हामी चाहन्छौँ सिङ्गो कम्युनिस्ट पार्टीलाई त हामी एकताबद्ध बनाउन चाहन्छौँ। सिँगै पार्टी एकताबद्ध हुन सक्दैन भने पनि सहकार्य गर्न त जान चाहन्छ। मतभिन्नताको बिचमा पनि एकताका सम्भावनाको खोजी गर्छ। किनभने एक भारी इस्युहरू छन्, राष्ट्रियताको विषय छ, लोकतन्त्रको विषय छ, जनजीविकाको विषय छ, जनताका पीर मार्काको विषय छ, भ्रष्टाचारको विषय छ, सुशासनको विषय छ, जनताको कामकाज छिटो होस् भन्ने विषय छ, अनि विकास निर्माणको कामले गति ल्याओस् भन्ने विषय छ, नेपाली युवाहरूको विदेशमा जाने जुन लर्को छ त्यसलाई रोक्नुपर्ने, रोजगारी देशमा हामीले सृजना गर्नुपर्ने विषय छ, साधन स्रोतको अधिकतम सदुपयोग हुन सक्ने विषय छ, पर्यावरणको रक्षा गर्नुपर्ने विषय छ, समाजका सबै वर्ग तहका आफ्ना पीडा वेदनाहरूलाई सम्बोधन गर्नुपर्ने विषय छ। ती गरिब निपुखास बेसहाराहरू, ती अल्पसङ्ख्यक जनजातिहरू, आदिवासी जनजातिहरू, ती विभिन्न अपाङ्गतादेखि लिएर अनेक अनेक समस्यामा जेलिएका बुढापाकादेखि लिएर भर्खर जन्मेका बालबालिकाहरू, टुहुराहरू, ती सबैका विषयहरू छन्। यी सबै विषयमा हामी मिलेर जान सक्ने अवस्था छैन। छ। जनताको विषयमा, राष्ट्रको विषयमा हामी एकताबद्ध हुने हो। त्यसो हुनाले पार्टीको अन्तर्विरोधको मूल कारण के हो खोजी गर्नुहोस्। यो अन्तर्विरोध पदको लडाइँ होइन, यो पद र प्रतिष्ठाको लडाइँ होइन, यो इगोको लडाइँ पनि होइन, यो वैचारिक मान्यताहरू बीचको यो अनि यहाँ देखा परेका वैचारिक विचलनको विषयसँग जोडिएको कुराको अन्तर्विरोध हो। अस्ति साउन 3 गतेका दिनमा अर्को ठुलो षड्यन्त्र हुनेवाला थियो। यत्रो हुँदा खाँदाको संसद पटक पटक भङ्ग गरियो। यो नेपालको इतिहासमा त आफैमा पनि अनुपम त छँदैछ, संसारमा पनि बिरलै यस्तो पाइन्छ। एउटा प्रधानमन्त्रीले एउटा संसदलाई एकचोटि सिध्याएको छ, सकेन फेरि सिध्याएको छ, फेरि सिध्याएको छ, अनि फेरि त्यो बिउज्दाखेरि नैतिक दायित्व बोक्दा पनि बोक्दैन।
कमरेड अलि उदार हुनुहुन्छ, राम्रै लाग्छ मलाई। हेर्नुहोस् है, प्रचण्डजी पनि अलि उदार हुनुहुन्छ, राम्रै लाग्छ। तर के हो भने ओलीजी त एकदम के भन्ने भन्नुहोस् त, मैले पनि उहाँसँग अलिअलि त सङ्गत गरेको छु, धेरै त गरेको छैन। एकदम एकजनाले भन्थ्यो के अरे अहम ब्रह्मास्मि, मभन्दा बाहेक दुनियाँमा कोही छैन भन्ने। उहाँको त्यो शैलीले काम गर्ने। भइछाडा पार्टी सुखी नेपाल होइन, सुखी नेपाली समृद्ध नेपालको नारा म सत्य गर्छु, पानी जहाज होइन भन्नुहोस् त, रेल कहाँ गयो तिमी, त्यही बुद्धिले आउँछ रेल। त्यस कारणले यो कार्यशैलीको सिद्धान्त कुरा होइन हो। त्यस कारणले के हो भनेदेखि यो कार्यशैली, इगो, पद प्रतिष्ठाले पनि एउटा फुट एउटा पैदा गर्छ भन्ने खालको कुरा त्यो देखियो भनेर भन्नुहोस्। त्यस कारणले हामीले के हो भनेदेखि कम्युनिस्ट आन्दोलनमा के रियलाइज भयो भन्दाखेरि सैद्धान्तिक कुरा हेर्न पर्ने हुन्छ।
प्रधानमन्त्री हुनको लागि के हुनुपर्छ? तीनटा शर्त पुरा गर्नको पर्छ प्रधानमन्त्री हुनको लागि। शर्त नम्बर 1, कुनै कन्स्टिट्युएन्सीबाट आफैले जित्नुपर्छ। शर्त नम्बर 2, आफूलाई प्रधानमन्त्री बनाउनको लागि पर्याप्त मत पुग्ने सभासदहरू निर्वाचन गर्नुपर्छ। शर्त नम्बर 3, आफ्नो पार्टी र आफ्नो पार्टीभन्दा बाहिर प्रधानमन्त्रीको प्रत्याशीलाई परास्त गर्नुपर्छ। सकेसम्म माननीयमा नभए निर्वाचित भइसकेपछि परास्त गर्नुपर्छ। त्यही कारणले पार्टीभित्र फुटहरू पैदा भएका छन्, त्यही कारणले नेताहरूको बिचमा झगडा भएको छ, त्यही कारणले अस्तव्यस्त भएको छ राजनीति। अनि यसको निर्धारण विचार, दृष्टिकोण, योजनाले गर्दैन, केवल पैसाले गर्छ। अनि कति पैसाले गर्छ? कति पैसाले गर्छ? यति पैसाले गर्छ भन्ने कुनै छैन। अरू सबै नेताले भन्दा बढी जसले खर्च गर्न सक्छ त्यसैले जित्छ यो काम। सबै प्रधानमन्त्री त हुँदैन, एउटा हुन्छ प्रधानमन्त्री। एउटा प्रधानमन्त्री जो हुन्छ, तपाईँहरूले नेपालमा गर्नुभयो 10-12 जना प्रधानमन्त्रीको क्यान्डिडेट हुनुहुन्छ। माधव कुमारजी यहीँ हुनुहुन्छ, उहाँ पनि प्रधानमन्त्रीको भइसक्नु भएको नेता हुनुहुन्छ र अहिले पनि क्यान्डिडेट हुनुहुन्छ। के अरे प्रचण्डजी आउँदै हुनुहुन्छ, अनि झलनाथ खनालजी आउँदै हुनुहुन्छ, सबै चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट हुनुहुन्छ। म पनि प्रधानमन्त्रीको राष्ट्रपतिको क्यान्डिडेट हुँ। म पनि मेरो पार्टीबाट महासचिव विप्लव पनि राष्ट्रपतिको क्यान्डिडेट हुनुहुन्छ। नेपाली काङ्ग्रेसमा हेर्नुभयो भने शेरबहादुर देउवा अर्थात् के अरे रामचन्द्र पौडेल सबै एक एक नेता प्रधानमन्त्रीको क्यान्डिडेट हुनुहुन्छ। सबैले खर्च गर्ने त्यही रेसियो हुन्छ। जब एउटा प्रधानमन्त्री हुन्छ त्यसले सबै प्रधानमन्त्रीले गरेको खर्च, त्योभन्दा पहिले तपाईँले हिसाब गर्नुहोला, सबै प्रधानमन्त्रीकोले गर्ने खर्च 5 वर्ष अर्थात् त्यो टोटल सिनारियोभित्र गर्ने खर्च जोड्नुभयो भने नेपालको अहिलेको बजेट भनेको 15 बिलियन डलर बराबर छ। त्यसको आधीभन्दा बढी खर्च चाहिँ के छन् निर्वाचन र पार्टी सञ्चालनमा खर्च भएको हुन्छ। त्यो पैसा जो प्रधानमन्त्री हुन्छ त्यसले सबलाई उठाइदिनुपर्छ। त्यो पैसा